Hey guys, subscribe Kantipur TV HD on YouTube and don't forget to press the bell icon for more interesting updates.
यसपटक बजेटमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका लागि सबैभन्दा बढी रकम विनियोजन गरिएको छ। दुई तिहाई बहुमतको शक्तिशाली प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्वाधार बिकास सम्बन्धी मन्त्रालयभन्दा धेरै बजेट आफू मातहतमा राखेका छन्।
प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबार संघीय समाजवादी फोरमलाई समेत समावेश गरी दुई तिहाई बहुमतको शक्तिशाली सरकार बनाएका छन्। प्रथम निर्वाचित प्रधानमन्त्री बीपी कोइरालापछि 5 दशकको अन्तरालमा दुई तिहाई बहुमतको सरकार बनाउने अवसर ओलीलाई मिलेको छ। राजनीतिक रूपमा निकै शक्तिशाली प्रधानमन्त्री ओलीले मन्त्रीपरिषद कार्यालय मातहतमा सबैभन्दा बढी बजेट विनियोजन गरी आफ्नो कार्यालयलाई आर्थिक रूपले पनि सशक्त बनाएका छन्। आगामी वर्षका लागि शिक्षा, स्वास्थ्य र भौतिक योजना जस्ता विकासे मन्त्रालयको तुलनामा प्रधानमन्त्री कार्यालयलाई धेरै बजेट दिइएको छ। नयाँ आर्थिक वर्षमा शिक्षा मन्त्रालयलाई 1 खर्ब 34 अर्ब, भौतिक पूर्वाधारलाई 1 खर्ब 9 अर्ब रुपैयाँ छुट्याइएको छ भने प्रधानमन्त्री कार्यालयको भागमा 1 खर्ब 56 अर्ब रुपैयाँ बजेट पारिएको छ।
शक्तिशाली हुने कल्पना गरेको हो भने चाहिँ त्यसले राम्रो पनि गर्दैन, शक्ति एक ठाउँमा थुपार्छ तर त्यो कार्यक्षेत्रमा चाहिँ प्रभावकारी नहुने खतरा पनि उत्तिकै हुन्छ। प्रधानमन्त्री कार्यालयलाई अलिकति थपै बजेट दिएर अलि शक्तिशाली बनाउन खोजेको छ।
प्रधानमन्त्री कार्यालयलाई दिएको बजेट ठूलो अंश राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका लागि हो। ओलीले महान्यायाधिवक्ता कार्यालय, राष्ट्रिय अनुसन्धान, राजस्व अनुसन्धान, सम्पत्ति शुद्धिकरण विभागलाई आफू मातहत ल्याएर प्रधानमन्त्रीको प्रत्यक्ष नियन्त्रण हुने निकायको संख्या 11 पुर्याइसकेका छन्। मन्त्रालयहरूको अनुगमन गर्ने सर्वोच्च निकायले मोटो बजेट राख्दैमा सुशासन दिन नसक्ने प्रतिपक्षको भनाइ छ।
त शिक्षा मन्त्रालयको सबभन्दा ठुलो बजेट हुन्छ जहिले पनि, त्यसको भन्दा बढी चाहिँ बजेट चाहिँ नि यो प्रधानमन्त्री कार्यालयमा रहेछ। त्यो मलाई पनि चाहिँ अचम्म लाग्यो। नेपालको इतिहासमा कुनै पनि बजेटको इतिहासमा चाहिँ नि यत्रो ठुलो रकम प्रधानमन्त्री कार्यालय अन्तर्गत रहने चाहिँ नि थिएन। अपरेसनल कुरोमा त्यति न्याय गर्न सक्ने सम्भावना पनि हुँदैन, प्रधानमन्त्रीसँग त्यति समय पनि हुँदैन, मन्त्रीलाई त हुँदै चाहिँ नि प्रधानमन्त्रीलाई चाहिँ यो सबै चाहिँ इन्भल्भ हुन कसरी सम्भव हुन्छ? यो चाहिँ राम्रो चाहिँ नि मलाई लाग्यो।
धेरै संस्थाको प्रत्यक्ष नियन्त्रण र बजेट परिचालन आफै गर्न खोज्दा राज्य व्यवस्था नै थप लथालिङ्ग चाहिँ नहोस्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ सञ्जीव बगाले र डिपी उपाध्याय, काठमाडौँ।